सर्वं भवन्तु सुखं सर्वे सन्तु निरामयं सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बाबु छोरालाई नै खुवाउन चाहन्छु है। ल खाऊ बाबु। गब्र्याङ गब्र्याङ।
यस्तो गरिदिन पर्यो। ल हेर्नुहोस् त साथीहरू, कसरी मह लागेको छ यसरी। यो चाहिँ भित्र रातो देखिएको यो पुरै मह हो साथीहरू। यो चाहिँ एकदमै अहिले चाहिँ तोरीहरू फुलिरहेको थियो बारीमा, सायद तोरीको फुलहरूको मह चाहिँ हुनपर्छ यो। साथीहरू 500 के सब्सक्राइबर पुगिसकेपछि र पुगेको धेरै भइसक्यो, अहिले त 600 नै पुग्न लागिसक्यो। तैपनि गाउँमा आएर अर्ग्यानिक तरिकाले केक नभएर यो चाहिँ अर्ग्यानिक केक जो चाहिँ मौरीको घारबाट निकालेको डाइरेक्ट मौरीको चाका, यसलाई काटेर चाहिँ मैले सेलिब्रेसन गर्ने प्लान गरेको थिएँ। किनभने मेरो युट्युब च्यानलले यस्तो चाहिँ अर्ग्यानिक गाउँघरको कुराहरूलाई एकदमै समेट्ने गर्छ र देख्न सक्नुहुन्छ यो चाहिँ भर्खरै घारबाट निकालेको मौरीको चाहिँ चाका देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हो। ल हेर्नुहोस्, मौरीहरू चाहिँ घुम्दैछ। साथीहरू यो चाका चाहिँ यो 6 नम्बर लेखेको यो चाहिँ मौरीको घारबाट हामीले निकालेका हौँ र चाका चाहिँ यहाँ रहेको छ र यसलाई चाहिँ मम्मीले मजाले समाउनु भएको छ। ल देखाइदिनुहोस् त मम्मी। ल हेर्नुहोस्, हाम्रो केक भनेको यही हो साथीहरू। केक भने पनि अब जे भने पनि यही हो। अब मौरीको एकदमै अर्ग्यानिक केक साथीहरू, सायद त्यो ऐतिहासिक पनि होला। यसलाई केक भनेर उच्चारण गर्ने मान्छे त अलि बिल्कुलै कमै होलान्, अचम्म नमानिदिनु होला, किनभने हाम्रो गाउँमा कुनै केकहरू किन्न पाइँदैन, धेरै टाढा बजार छ। र यो चाहिँ विश्वकै सबैभन्दा उत्तम केक हो जस्तो पनि मलाई लाग्छ, किनभने यत्तिको उत्तम फलफुलको रसबाट बनेको केक त अलि बिल्कुलै पाइन्छ पाइन्न थाहा भएन। अहिले चाहिँ डेडीले चाहिँ मौरीको घारमा त्यो तानिसकेर नयाँ फ्रेम चाहिँ चेन्ज गर्दै हुनुहुन्छ। र चाहिँ अब यो फ्रेमको चाहिँ आधार शाखाबाट निस्केको हामीले मह खाइहाल्यौँ क्या र केकको रूपमा काटिहाल्छौँ। र हामीसँग मौरी घार यो पनि रहेको छ, यो वाला मौरी पनि रहेको छ। यो चाहिँ बान्नामा भएको मौरी, परम्परागत घार र आधुनिक घार है साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ आधुनिक घार हेर्नुहोस्, यहाँ चाहिँ यसरी भित्र पोलाहरू हुन्छ, आधुनिक घारहरू भयो यो। यो चाहिँ हाम्रो परम्परागत घार भयो साथीहरू। ल हेर्नुहोस् त साथीहरू, कसरी मह लागेको छ यसरी। यो चाहिँ भित्र रातो देखिएको यो पुरै मह हो साथीहरू। यो चाहिँ एकदमै अहिले चाहिँ तोरीहरू फुलिरहेको थियो बारीमा, सायद तोरीको फुलहरूको मह चाहिँ हुनपर्छ यो। अहिले चाहिँ मम्मी भित्र टिका बनाउन जानुभएको छ भित्र। यो चाहिँ हाम्रो किचन साथीहरू, हजुरबाको शालिग यो चाहिँ हाम्रो डेडीले बनाउनु भएको, आफ्नै हातले बनाउनु भएको। र चाहिँ यो चाहिँ हाम्रो अर्को मौरी घार, यो चाहिँ पानी परेको बेला छोपेको हामीले माथिबाट प्लास्टिकले। मूर्तिहरू यो पनि मेरो डेडीले आफैले आफ्नै हातले बनाउनु भएको यी मूर्तिहरू। हाम्रो डेडीले चाहिँ राम्रो राम्रो मूर्तिहरू बनाउनुहुन्छ र यहाँ स्थानीय रूपमा नजिकको मठ मन्दिरहरूमा, कुनै गुफाहरूमा लगायत धेरै ठाउँमा यस्तो मूर्तिहरू बनाएर पुर्याइसक्नु भएको छ। र शिव पार्वती गणेशजीको मूर्ति चाहिँ आफैले बिहान बिहान हामीले पूजा गर्ने गर्छौँ। यसको लागि चाहिँ हामीले घरमै राखेको छौँ पार्वतीजी, शिवजी, गणेशजीसँग। र साथीहरू टेबल कुर्सी त्यस्तो केही पनि खासै रहेनछ, त्यही भएर भुइँमा चाहिँ हाम्रो परालको एकदमै अर्ग्यानिक गुन्द्री बिछ्याएर त्यसमै चाहिँ मैले सेलिब्रेसन गर्न पर्यो। मम्मीको हातबाट टिका आशीर्वादहरू ग्रहण गर्न पर्यो र केकको रूपमा चाहिँ मौरीको चाकालाई काट्न पर्यो साथीहरू। साथीहरू मेरो सेलिब्रेसनको लागि हाम्री मम्मी चाहिँ एकदम टिको टालो हातमा लगेर एकदम खुसी साथ यता उभिनु भएको छ र मौरीको चाहिँ एकदमै पोला चाहिँ हातमा समातेर हाम्रो डेडी चाहिँ यता उभिनु भएको छ। मम्मी र डेडी चाहिँ यो छोरोको खुसियालीमा सेलिब्रेसनको लागि एकदमै रेडी हुनुहुन्छ साथीहरू। र अब हामी एकछिनमा मनाउँछौँ। र साथीहरू ल हामी चाहिँ एकदमै रेडी भइसक्यौँ।
उता डेडी हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ अनि यता म उभिएको छु। र अब 500K subscriber organic तरिकाले डेडीको हातमा मौरीको पोला, मौरीको चाका रहेको छ ताकि अर्ग्यानिक केक, र मम्मीको हातमा रहेको छ टिका। ल गर्नुहोस् मम्मी।
किन?
ल हामीले चाहिँ पछाडि म्याट पनि बिछ्याइसकेको छौँ साथीहरू, र पछाडि भगवानहरू पनि हुनुहुन्छ र सबैभन्दा ठुला भगवान डेडी मम्मी यहीँ हुनुहुन्छ र मूर्ति भगवान उता हुनुहुन्छ, शिवजी, गणेश र पार्वती। अब हामी चाहिँ गुन्द्रीमा बस्छौँ, परालको गुन्द्रीमा। ल साथीहरू, अब चाहिँ उता डेडी र मम्मी बसिसक्नुभयो। हातमा पाला लिएर मम्मी अनि डेडी चाहिँ अगाडि मौरीको चाका राखेर। अब चाहिँ केक चाहिँ सुरुमा मैले काट्छु र डेडीले चाहिँ मलाई खुवाइदिनुहुन्छ केक, कि डेडीले काट्नुहुन्छ र?
तिमीले आफै काट्ने नि,
ल, किनभने यो चाहिँ मौरी सौरी यताउति सब यसलाई चाहिँ जगेर्ना गर्ने, संरक्षण गर्ने, कताबाट ल्याएर घरमा राख्ने र चाहिँ मेरो आज चाहिँ यो चाहिँ काटेर मनाउन सफल हुनुको खास रहस्य भनेको डेडी, किनभने यतिको सबै बन्दोबस्त चाहिँ हाम्रो डेडीले नै गर्नुभएको हो। त्यही भएर डेडीलाई एकदमै विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। साथीहरू, फाइनल्ली चाहिँ हामी बसिसक्यौँ, मम्मी, म, डेडी। म चाहिँ बिचमा नै बसेँ किनभने आज सेलिब्रेसनको मुख्य पात्र भनेको म नै हुँ। ल अब चाहिँ हामी केक चाहिँ काट्छौँ। ल डेडी, हजुरले चाहिँ केक काट्न पर्यो।
तिमी आफै काट नि।
ए म आफै काट्छु है। ल साथीहरू, अब चाहिँ मसँग हातमा चक्कु पनि छ र अब यसले चाहिँ केक यता छेउतिरबाट काट्न पर्यो। यो चाहिँ हामीले केक काटिसकेको छौँ र सबैभन्दा पहिले केक चाहिँ काटेर डेडीलाई खुवाउन चाहन्छु।
सुरुमा चाहिँ म मेरो बाबु छोरालाई नै खुवाउन चाहन्छु है। ल खाऊ बाबु। लब्र्याङ लब्र्याङ।
अब चाहिँ केक डेडीले टिको लगाइदिनुहोस् हजुरले।
सर्वं भवन्तु सुखं सर्वे सन्तु निरामयं सर्वे भद्राणि तत्सन्तु मा कक्षि दुःखभाग् भवेत्। चिरायुरस्तु सम्पन्नमस्तु धनधान्य समृद्धि ऐश्वर्यमस्तु।
र साथीहरू, अब म चाहिँ यो केक काटेर चाहिँ अब डेडीलाई खुवाउन चाहन्छु। अब चाहिँ म अब यत्तिकैमा केक काटेर फेरि मम्मीलाई खुवाउन चाहन्छु।
अलिकति
काटिसकियो, लिनुहोस् मम्मी। र हाम्रो साथमा सानो भाइ पनि रहेको छ र अब उसलाई पनि म केक खुवाइदिन्छु। ल केटा, ल गम्मै खायो, केटोले खायो, गम्मै खायो।
बड्डा पोखियो।
र अब चाहिँ यति बाँकी रह्यो र यति बाँकी रहेको महको चाकालाई चाहिँ हामीले अर्ग्यानिक केकलाई चाहिँ थालमा राखेर अब रोटीसँग खानको लागि यसलाई तयारी गर्छौँ।
त्यो चाखा कता हाल्नु
त्यसलाई राखिदिनुहोस् मम्मी।
यार घारीमा यहीँ राखेको अर्कोले राखेको
देऊ, डब्बामा हालिदिन्छु है यो।
साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो यो सेलिब्रेसन यो तरिका चाहिँ कस्तो लाग्यो? यो चाहिँ अब गाउँमा अब केक सेक नभएको अवस्थामा हामीले चाहिँ अर्ग्यानिक तरिकाले यसरी चाहिँ गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हजुर?
वास्तवमा केक नभए अवस्थामा पनि
र वास्तवमा चाहिँ यो पनि एक किसिमको केक नै हो, एक किसिमको यो पनि अर्ग्यानिक चिज नै हो।
एक किसिमको होइन, वास्तविक केक।
सायद यो संसारकै सबैभन्दा प्योर र ओरिजिनल केक हो साथीहरू। यो चाहिँ मैले चाहिँ हाम्रो गाउँबाटै सुरु गरेँ यो कुराहरू। र तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो, हाम्रो तरिका कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला साथीहरू। हजुरको चाहिँ कमेन्टको अपेक्षा रहेको छ। र मम्मीले के भन्न चाहनुहुन्छ?
हाम्रो बाबुका च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला, अनि चाहिँ प्रगति हुँदै जाओस् अनि अगाडि बढ्दै जाओस्, यही भन्न चाहन्छु।
र अब लास्टमा म डेडी कहाँ पनि पुग्न चाहन्छु।
ल्याउनु।
र चाहिँ डेडीले के भन्न चाहनुहुन्छ?
मेरा छोराको चाहिँ यो जो लभर म्युजिक नेपाल भन्ने जो च्यानल, Music lovers Nepal भन्ने युट्युब च्यानल छ, यसलाई सबैले मन पराएर सब्सक्राइब गरिदिनु होला भन्ने मेरो चाहना छ।
होइन daddy, music lovers Nepal.
र मेरा छोराको यो च्यानल चाहिँ दिन प्रतिदिन अगाडि बढ्दै जाओस् भन्ने कामना पनि गरेको छु। र यसले चाहिँ जो उद्देश्यका साथ यो युट्युब चलाइराखेको छ मेरा छोराले, यो युट्युब चाहिँ मैले मेरा छोरालाई आशीर्वाद पनि दिएँ। सम्पूर्ण मेरा छोराका साथीहरूको सहयोगले मेरा छोराको सबै सोचेको कुरा चाहिँ सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। सबैले चाहिँ साथ र हौसला दिनुहोला। नमस्कार।
हस्, धन्यवाद डेडीलाई, मम्मीलाई। अब आजको भ्लगलाई यत्तिकैमा इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, see you again.